सुनौलो हिमाल मुनि फुल्छ नेपालको गाउँ, माटोको गन्धमा बस्छ यहाँको माया। धुनमा बग्छ जात्रा, हाँसोले भरिन्छ चौतारी, उकाली ओह्रालीमा गुन्जिन्छ मनको कथा। सादा मान्छे गहिरो हृदय, सहारा दिने हात एकअर्कालाई सम्हालेर बाँच्ने यहाँको बात।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सीतापुरी झापाबाट र हामी हेर्न सक्छौँ सीतापुरीमा आउने बित्तिकै यसरी चाहिँ सडक पिच भएको देख्न पाएका छौँ। बायाँ साइडमा पनि सडक फिनिस भएको छ, दायाँ साइडमा चाहिँ एक लेयरको कालोपत्रे गरिएको छ, बिचमा यति राम्रो मिडियन पनि बनेको छ। र अहिले हामी हेर्दैछौँ काकरभिट्टा लौकही एसियन हाइवे सडक स्तरोन्नति आयोजना अन्तर्गत यो पश्चिमी खण्ड सीतापुरीदेखि काकरभिट्टासम्मको अपडेट। र सोही क्रममा अहिले हामी छौँ सीतापुरी झापामा र सीतापुरीबाट बिर्तामोड र बिर्तामोडबाट अब काकरभिट्टा हुँदै हामी सबै नालीबेली विस्तार गर्दै सबै ठाउँमा काम के कसरी अघि बढेको छ, कुन कुन ठाउँमा काम गरेका छन्, कुन कुन ठाउँमा अझै काम हुन बाँकी नै रहेको छ, कुन कुन ठाउँमा यसरी काम फिनिस भएका छन्, तिनको लेखाजोखा गर्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हजुरहरूलाई थाहै छ, नेपाल सरकारले चाहिँ अहिले चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गलाई चाहिँ एसियन मापदण्डको बनाउने, Thailand, Myanmar, India, Bangladesh, India, Nepal, पाकिस्तानलाई चाहिँ सडक मार्फत नै जोड्ने भन्दै यो प्रोजेक्ट चाहिँ सुरु गरेको छ। र अरू देशहरूले आफ्नो प्रोजेक्ट सम्पन्न गरिसकेका छन्, अब बाँकी छ नेपालको पालो। र नेपालले पूर्व पश्चिम राजमार्ग बनाइसकेपछि बल्ल चहल पहल हुनेछ, अन्तर्देशीय यात्रा, अन्तर्देशीय व्यापार अझै फस्टाउनेछ। त अहिले चाहिँ हामी छौँ काकरभिट्टा लौकही सडक विस्तार आयोजनाको यो पूर्वी खण्ड सीतापुरी झापादेखि काकरभिट्टासम्मको अपडेट हेर्नका निम्ति अब हामी अगाडि बढ्दैछौँ। र यो आयोजना चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। पश्चिमी खण्ड भन्दै इटहरीबाट चाहिँ सीतापुरी र पूर्वी खण्ड भन्दै चाहिँ सीतापुरीबाट मेचीनगर काकरभिट्टा परेका छन्। र लौकहीदेखि इटहरीको लगभग 25 किलोमिटर सडक चाहिँ अझै ठेक्कापट्टा हुन बाँकी नै छ, काम सुरु भएको छैन त्यस खण्डमा भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अहिले नेपाल सरकारले काकरभिट्टा लौकही सडक बाहेक कञ्चनपुर कमला जसको 70% भौतिक प्रगति पुगिसकेको छ, उता बुटवल नारायणघाट जसको प्रगति करिब 75-80% पुगिसकेको छ र त्यसपछि बुटवल गोरुसिंगे चनौटा भन्दै चाहिँ बुटवलदेखि गोरुसिंगेसम्मको पनि सडक विस्तार सुरु भइसकेको छ, को पनि 20-25% हाराहारीमा चाहिँ प्रगति पुगेको होला। र त्यसपछि अब पश्चिमी खण्डमा चाहिँ ठेक्का आवाहन गर्न बाँकी छ भने अब छिटै हेटौँडादेखि नारायणघाटको महेन्द्र राजमार्गको खण्ड पनि ठेक्का आवाहन गर्ने पछिल्लो समय चाहिँ स्रोतले जनाएको छ। र सो भन्दै अब हामी सीतापुरीबाट अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। कमला 3 केर्खा बजार झापा ठाउँ हो यो। र यहाँ चाहिँ भर्खर भर्खरै काम सुरु भएको छ र केर्खाबाट अलि पछाडि सीतापुरीको हामीले चाहिँ पिच सडक पनि हेऱ्यौँ र अझै त्यहाँ काम पनि भइरहेको पनि देख्यौँ। र सो हेर्दै अब हामी अगाडि बढ्दैछौँ काकरभिट्टासम्म। र केर्खा बजारबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र अर्को पक्की सडक हामी यहाँ देख्न सक्छौँ केर्खा बजार कटे लगत्तै। र यसरी दायाँ साइडमा यहाँ पिच सडक बनेको छ भने बायाँ साइडमा पनि अब बेसहरू राखेर समाइएको छ र बिचमा मिडियनमा चाहिँ माटो फिलअप गर्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र यता ब्लकहरू हाल्ने काम पनि अघि बढिरहेको छ। र यसरी देश नेपालको पूर्वी टुरमा चाहिँ हामीले कञ्चनपुर कमला सडक विस्तार परियोजनाको पछिल्लो अपडेट, त्यसपछि हामीले काकरभिट्टा लौकहीको अपडेट पनि गरिरहेका छौँ र यो लगायत अरू अन्य अपडेटहरू पनि हामी प्रस्तुत गर्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र यहाँ पुल बनेको ठाउँ, त्यसपछि फेरि सडक पक्की भएको छ। र अर्को डाइभर्सन यहाँ रहेको छ र डाइभर्सन भएकाले चाहिँ यो ससाना सेक्सनमा चाहिँ कच्ची बनाइएका छन्।
होइन भने डाइभर्सन पछि र अघिका दृश्यहरूमा चाहिँ सडक पिच भएको छ, एकतर्फी मात्रै भए पनि। र सानो केर्खाको दृश्य हेर्दै अब हामी अगाडि बढिरहेका छौँ। दमक भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखिएको छ। इलाका प्रहरी कार्यालय झिलझिले झापा भनेर लेखिएको छ फेरि। र यता हेर्न सक्छौँ यहाँ चाहिँ दुवै साइडमा चाहिँ सडक पिच भइसकेको अवस्था छ। राम्रो किसिमले चाहिँ काम अघि बढेको छ र पिचको क्वालिटी पनि राम्रो छ। एभरेजमा चाहिँ धेरै राम्रो काम भएको हामीलाई चाहिँ आभास भएको छ यो काकरभिट्टा लौकही सडक खण्डको। र फुलबारी चोक झापामा चाहिँ आएका छौँ हामी अहिले र यहाँको दृश्य यस्तो छ र डाइभर्सन लेखिएको छ। र फुलबारी चोकदेखि नै अलि अगाडि झापाको स्थानमा हामी देख्न सक्छौँ। यता चाहिँ कालोपत्रे गर्ने तयारी अघि बढ्न लागेको छ। अगाडि चाहिँ यहाँ सडकको धुलो उडाउने, त्यसपछि बिटुमेन स्प्रे गर्ने काम चाहिँ अघि बढ्न थालेको हामी देख्न सक्छौँ। र यसरी चाहिँ काम अघि बढिरहेको छ। र यता चाहिँ धुलो उडाउँदै गरेको दृश्य पनि हामी देख्न सक्छौँ। र अहिले हामी आएका छौँ झिलझिले झापामा र झिलझिले झापाको दृश्य यस्तो छ। र यहाँ चाहिँ भर्खर भर्खरै दायाँ बायाँ चाहिँ काम सुरु हुन थालेको छ। धेरै चाहिँ काम भइसकेको अवस्था भने अझै छैन। झिलझिले झापामा शिवशताक्षी 11 झिलझिले झापाको अवस्था यस्तो छ। 87 पुलबाट चाहिँ हामी अगाडि बढ्दैछौँ र दायाँ साइडमा चाहिँ पुलको पिलर बनाइसकिएको अवस्था र अगाडि अब बिर्ता मोडतर्फ अघि बढ्दैछौँ हामी। र यता झिलझिले साइडमा पनि हामी हेर्न सक्छौँ पुरानो पिच उकाइसकिएको छ बायाँ साइडमा, दायाँ साइडमा चाहिँ अब कम्प्याक्सन गर्ने काम अघि बढिरहेको छ। तल्लो लेयरको माटोलाई चाहिँ सम्हाल्ने काम अघि बढिरहेको छ झिलझिले झापामा। र यता हेर्न सक्छौँ पुरानो पिच बायाँ र दायाँ सडक समाइएको छ। दुधे पुलमा चाहिँ आएका छौँ हामी र पुरानो पुल र दायाँ साइडमा चाहिँ नयाँ पुल चाहिँ अझै बनाउने सुरचार कसिएको छैन। र यो हो दुधे झापा। दुधे झापाको हालखबर यस्तो छ। यहाँ चाहिँ सडक दायाँ बायाँ भर्खर भर्खरै सुरु भएको अवस्था छ। र अलि अगाडि डाइभर्सन पनि देख्न सक्छौँ। दुधे झापाको अवस्था यस्तो छ र यता डाइभर्सन देख्न सक्छौँ हामी। झरना पुल, पुरानो पुल, दायाँ साइडमा चाहिँ नयाँ पुल बन्दै र सानातिना पुलहरू, सानातिना कलभर्टहरू सबै निर्माण चाहिँ भइरहेका छन्। र बिर्ता मोड 17 किलोमिटर रहेको छ यहाँबाट। र यता चाहिँ पुलको स्पान बनाउने काम अघि बढिरहेको छ दायाँ साइडमा। र यता हेर्न सक्छौँ बायाँ साइडमा बेसहरू हालेर अब सम्हाल्ने काम अघि बढिरहेको छ। एलम्बर चोक झापाको अवस्था हो यो। बायाँ साइडमा चाहिँ अब बेसहरू हालेर सम्याउने काम अघि बढिरहेको छ भने दायाँ साइडमा चाहिँ पुरानो पिच उकाएर छोडिएको छ। र यता पुल निर्माणको काम अघि बढिरहेको छ। माइधार झापाको अवस्था यस्तो छ। माइधार झापा शिवशताक्षी नगरपालिका वडा नम्बर 10 माइधार झापाको अवस्था यस्तो छ। बायाँ साइडमा हामी देख्न सक्छौँ कलभर्ट निर्माण। शिवशताक्षी नगरपालिका भ्रमण गर्नुभएका धन्यवाद। र कन्काई पुलमा चाहिँ आएका छौँ। 702 मिटर लामो यो कन्काई पुल। र दायाँ साइडमा हामी देख्न सक्छौँ अब भर्खर भर्खरै नयाँ पुल बनाउने काम पनि अघि बढेको छ। कन्काई नदीको पुलमा आएका छौँ हामी। र 702 मिटर लामो कन्काई पुलको यात्रा गर्दै हामी अघि बढ्दैछौँ। र अब नयाँ पुल बनाउन यहाँ पनि अवश्य समय चाहिँ लाग्छ होला, किनकि यो पुल लामै छ। र अर्को पिच सडक हामी देख्न सक्छौँ अगाडि। र यस्तो राम्रो सडक बनेको छ यहाँ चाहिँ। र बायाँ साइडमा पनि अब समाएर चाहिँ लगभग लगभग अब पिचको अवस्थामा चाहिँ ल्याउन थालिसकिएको छ। र हामी हेर्न सक्छौँ यो चाहिँ अब शिवशताक्षी नगरपालिका कन्काई पुल कट्ने बित्तिकैको दृश्य यस्तो छ। एकतर्फी पिच सम्पन्न, बायाँ साइडमा पिच हुनेवाला, यसरी चाहिँ काम अघि बढिरहेको छ। कन्काई नगरपालिका वडा नम्बर 3 सुरुङ्गा झापाको अवस्था यस्तो छ। र सुरुङ्गा बजारको स्थिति बिचमा चाहिँ पुरानै पिच भइहाल्यो। बायाँ दायाँ चाहिँ सडक समाइएको छ र अझै त्यसकै दायाँ बायाँमा पनि सर्भिस लेनको काम अगाडि बढ्न थालेको छ। सुरुङ्गा झापाको दृश्य हेर्दै हामी अघि बढ्दैछौँ अब बिर्ता मोडतर्फ। र अगाडि हामी देख्न सक्छौँ सुरुङ्गा पुल। र सुरुङ्गा पुल सानो पुल रहेको छ र दायाँ साइडमा नयाँ पुल बन्न बाँकी नै रहेको छ अझै। र दुर्गापुर झापाको स्थिति यस्तो छ। यहाँ पनि काम सुरु भएको छ। मुख्य लेन दायाँ र बायाँ काम चाहिँ सुरु हुन थालेको छ। अब कन्काई नगरपालिका वडा नम्बर 7 दुर्गापुर झापाको अवस्था यस्तो छ। मुख्य बाटो यो पुरानो पिच नै हो। दायाँ साइडमा हामी देख्न सक्छौँ समाइएको छ। बायाँ साइडमा पनि थोरै माटोहरू हाल्दै समाउँदै माथिल्लो लेभलमा चाहिँ बाटोलाई ल्याइँदैछ। र अहिले हामी आएका छौँ बिरिङ पुलमा झापामा। र बेरिङ पुलको यो पुरानो पुल र दायाँ पनि हामी देख्दछौँ। अब उता साइडबाट पुल बन्दै अगाडि आइरहेको छ र बिचबिचमा पिलरको कामहरू पनि अगाडि बढेका छन्। र यो हो बेरिङ पुल झापा। र अहिले हामी आएका छौँ बिर्ता मोड झापामा। र बिर्ता मोडको हामी देख्न सक्छौँ यहाँ चाहिँ अन्डरपास र एउटा अन्डरपास र अर्को पुलहरू यहाँ चाहिँ बन्न लागेका छन्। र यो चाहिँ ठुलो गाडी पास गर्नको लागि अन्डरपास, मान्छे क्रस गर्नको लागि अन्डरपासहरू आदि इत्यादि चाहिँ बनेका छन् बजार एरियामा। र यताको यो अन्डरपास बनिसकेको अवस्था पनि छ। र बिर्तामोड बजारको स्थिति यस्तो छ। अलि अगाडि हेरौँ, बायाँ दायाँ चाहिँ खनखान गरिएको छ, समाइएको छ र सुपर स्ट्रक्चरहरू जस्तै अन्डरपासहरू बनिरहेका छन्। र हेर्न सक्छौँ बिर्तामोड बजारको यो पुरानो पिच सडक हो भने बायाँ र दायाँ चाहिँ सडकलाई चाहिँ अब सम्याइएको छ र उता सर्भिस लेनको काम पनि सुरु भएको अवस्था छ। यद्यपि नयाँ पिच भने भएको छैन बिर्तामोड बजारमा। र निकै ठुलो बजार रहेको छ, दमक पछिको अर्को ठुलो बजार बिर्तामोड बजार झापाको। र यहाँ चाहिँ सर्भिस लेन पनि हुनेछ र यसरी चाहिँ काम अघि बढ्न थालेको छ बिर्तामोड झापामा। अगाडि देख्न सक्छौँ डाइभर्सन र बिर्तामोड झापाको हामी देख्न सक्छौँ भाटभटेनी दायाँ साइडमा। र हामी हेर्न सक्छौँ यता चाहिँ बायाँ साइडमा चाहिँ सडक मजाले समाइएको छ र काम यसरी अघि बढेको छ बिर्तामोड झापामा। यद्यपि अझै पिचैको लेभलमा भने सडक चाहिँ आइपुगेको छैन अझै पनि। र यता सेक्सनको बिर्ता मोडमा भने अझै काम सुरु हुन सकेको छैन। र बिर्ता मोडको आधी उधी चाहिँ काम सुरु भएको छ, आधी उधी भागमा चाहिँ अझै काम सुरु हुन बाँकी छ। र निकै ठुलो बजार रहेको छ यो बिर्तामोड बजार र सम्भवतः झापाकै सबभन्दा ठुलो बजार यही होला। मलाई चाहिँ पहिला दमक जस्तो लागेको थियो। र हजुरहरूको विचारमा चाहिँ कुन चाहिँ ठुलो सहर हो कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। र यता बिर्तामोड बजार कटेपछि अब हामी अगाडि बढ्दैछौँ चारालीतर्फ र चारालीबाट चाहिँ काँकडभिट्टातर्फ। र स्थिति यस्तो छ यहाँ। र यहाँ चाहिँ दायाँ साइडमा चाहिँ नाला लगाइएको छ, थोरै कामहरू चाहिँ यहाँ भएका छन्। र बिर्तामोड कटे लगत्तै अलि अगाडि हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ सडक पिच पनि भएको छ र बायाँ साइडमा भने सडक समाइएको छ, पिच हुन बाँकी नै रहेको छ। र बिर्तामोड कटेपछि पनि सडक चाहिँ पिच भएको रहेछ। बिर्तामोड नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनिएको छ। र यो पुल कटे लगत्तै बिर्तामोड नगरपालिकालाई बिर्सिएर अब हामी अगाडि बढ्दैछौँ काँकरभिट्टातर्फ। काँकरभिट्टा 11 किलोमिटर भनिएको छ यहाँबाट अब। र चाराली आएका छौँ हामी, झापाको चाराली। र यता बायाँ लागे चाहिँ हामी इलाम जान सक्छौँ भने सिधा गइयो भने हामी काँकरभिट्टा जान सक्छौँ। र झापाको चारालीमा पनि अन्डरपासहरू बनिरहेका छन् र यो चाहिँ तेस्रो अन्डरपास हामी देख्दैछौँ यहाँ र अरू पनि बन्छन् होला पछि। र फुलबासा पुलबाट अब हामी अगाडि बढ्दैछौँ। झापाको चाराली कटेपछि यो फुलबासा पुल दायाँ साइडमा चाहिँ नयाँ पुल बन्दैछ। मेचीनगर नगरपालिका वडा नम्बर 14 धाइजन मोड झापामा चाहिँ आएका छौँ र हामी हेर्न सक्छौँ बायाँ साइडमा सडक कच्ची, दायाँ साइडमा चाहिँ सडक समाइएको छ धाइजन मोड। र अहिले हामी आएका छौँ धुलाबारी झापामा र धुलाबारीको अवस्था यस्तो छ। बिचमा चाहिँ पुरानै बाटो, बायाँ र दायाँ साइडमा चाहिँ भर्खर भर्खरै काम चाहिँ सुरु गरिएको छ र धुलाबारीको दृश्य हेर्दैछौँ। अब झापा काँकरभिट्टा चाहिँ अब टाढा रहेन। र धुलाबारीको धरहराको दृश्य हामी यहाँ हेर्न सक्छौँ। धुलाबारीको दृश्य हेर्दै अब हामी अगाडि बढिरहेका छौँ र दृश्य यस्तो छ। र यहाँ पनि खासै काम अघि बढेको छैन र दायाँ र बायाँ अलिअलि समाउन खोजिएको छ, तर त्यति व्यापक काम चाहिँ यहाँ भएको छैन। र निन्दा खोला पुलबाट हामी अगाडि बढ्दैछौँ। अब मेचीनगर नगरपालिका वडा नम्बर 7 इटाभट्टाको अवस्था यस्तो छ। यहाँ चाहिँ ठिक ठिकै हिसाबमा चाहिँ काम अघि बढेको छ र अलि पछाडि चाहिँ सडक समाउने काम पनि देखिएको थियो। हामी काँकडभिट्टाको बिल्कुलै बिल्कुलै समीप छौँ र अब हामी इटाभट्टाबाट अब काँकडभिट्टातर्फ लाग्दैछौँ र बिल्कुलै बिल्कुलै समीप छौँ काँकडभिट्टाको। र समग्रमा भन्नुपर्दा एचएन हाइवे अपडेट काँकरभिट्टा लौकहीको चाहिँ अहिले भौतिक प्रगति चाहिँ करिब करिब 30% हाराहारीमा छ र जुन हिसाबले काम अघि बढेको छ त्यो चाहिँ एकदमै राम्रो छ। धेरै ठाउँमा चाहिँ काम चाहिँ धमाधम स्पिडमा अघि बढिरहेको छ। र उता कञ्चनपुर कमला चाहिँ अलिकति सेलाएको जस्तो देखिएको थियो। 70% भौतिक प्रगति पुग्दा पनि कञ्चनपुरदेखि कमलासम्म चाहिँ कुनै पनि ठाउँमा चाहिँ कालोपत्र गरिएको देखिएन हामीले। यो सेक्सनमा चाहिँ कालोपत्र गरिएको पनि 2-3 ठाउँमा देखियो। धेरै ठाउँमा पुलहरू बनाउने काम अघि बढिरहेको पनि देखियो।
र सो हिसाबले चाहिँ हामी भन्न सक्छौँ कि प्रगति राम्रो छ र अझै पहिलो पहिलो चरणकै कामहरू भइरहेका छन् र कतिपय चाहिँ पुल पनि बन्दैछ भने कतै चाहिँ पिच पनि भइसकेको अवस्था छ। त्यही भएर चाहिँ हामी अलि आशावादी रहेका छौँ र काकरभिट्टाको दृश्य हामी हेर्न सक्छौँ र यहाँ चाहिँ यता टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ। र सो भन्दै र भविष्यमा पनि यस परियोजनाको चाहिँ हामी समयअनुकूल अपडेट ल्याउनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। काकरभिट्टा झापाबाट।